नमस्कार। आज हामी अलिकति गहिरिएर कुरा गरौँ है त, नेपालमा उपलब्ध यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान मतलब एसआइपी बारे।
नमस्ते। एकदमै।
हामीसँग भएका जानकारीहरूले चाहिँ अब एसआइपी भनेको के हो, कस्ता प्रकारका हुन्छन्, फाइदा के के छन् अनि नेपालमा यसको अवस्था कस्तो छ भन्ने कुराहरू समेटेका छन्।
हो।
आजको हाम्रो उद्देश्य चाहिँ यो जानकारीको आधारमा एसआइपीको भित्री कुरा बुझ्ने र यसले लगानीकर्तालाई खासमा कसरी मद्दत गर्छ भन्ने प्रस्ट्याउने हो।
ठिक हो। एसआइपी अब एकदम सरल भाषामा भन्दाखेरि यो हरेक महिना हैन अथवा कुनै निश्चित समयमा एउटा तोकेको रकम चाहिँ म्युचुअल फन्डमा नियमित रूपले लगानी गर्ने एउटा तरिका हो।
ए, नियमित रूपमा।
नेपाल धितोपत्र बोर्ड सेबनबाट अनुमति पाएका हुन्छन् नि कोष व्यवस्थापकहरू, जस्तै NIBL Asset Management, NMB Capital, Siddhartha Capital, यिनीहरूले नै यस्तो योजना चलाउँछन्।
अच्छा, अनि व्यवहारमा चाहिँ कसरी हुन्छ त यो? जस्तो कसैले लगानी गर्न चाह्यो भने?
लगानीकर्ताले आफ्नो ब्याङ्क खाताबाटै हरेक महिना मानिलिउँ न रु 1000, कसैले 5000 होला, त्यो पैसा चाहिँ आफै काटिएर म्युचुअल फन्डमा जाने बनाउन मिल्छ भन्छन्। त्यो पैसाले चाहिँ बजारको त्यो दिनको नेट एसेट भ्याल्यु मतलब एनएभी अनुसार म्युचुअल फन्डको युनिट किन्छ के।
ए, एनएभीको आधारमा युनिट किन्ने भयो।
युनिट। यसरी नै हो, सानो सानो नियमित बचतलाई चाहिँ अलि लामो समयको लागि लगानीमा बदल्न सकिन्छ। एउटा अनुशासन पनि बस्छ अनि सम्पत्ति बनाउने राम्रो तरिका हो यो।
हो। ल, यसको महत्व अझै बुझौँ न, किन यो एसआइपी यति महत्त्वपूर्ण मानिन्छ, यसका खास फाइदाहरू के के हुन् त?
यसका मुख्य फाइदाहरू छन्। पहिलो त जसलाई कम्पाउन्डिङ भनिन्छ नि, चक्रिय ब्याजको शक्ति।
कम्पाउन्डिङ?
हो, तपाईले लगानी गरेर कमाएको नाफा पनि फेरि लगानी हुन्छ यसमा। समय बित्दै जाँदा साना लगानीले पनि निकै ठूलो रूप लिन सक्छ।
एउटा उदाहरण दिनु न।
खै मानौ न 10% वार्षिक प्रतिफल आयो रे, अनि महिनाको रु 5000 मात्रै एसआइपी गर्यो भने पनि 30 वर्षमा त त्यो लगभग 1 करोड 14 लाख जति बन्न सक्छ।
30 वर्षमा जम्मा 5000 महिनाकोले।
तर कुल लगानी त जम्मा 18 लाख मात्रै हुन्छ। बाँकी सबै त्यो कम्पाउन्डिङले बढेको हो।
ओहो, त्यो त गजब रहेछ। अनि अर्को फाइदा पनि भन्छन् नि, रुपी कस्ट एभरेजिङ, यो के हो?
हो, रुपी कस्ट एभरेजिङ। यसले चाहिँ बजारमा हुने उतार चढावको जोखिमलाई अलिक कम गर्छ।
कसरी?
तपाईले नियमित लगानी गर्दाखेरि बजार घटेको बेला तपाईको त्यही पैसाले धेरै युनिट किन्न मिल्छ। अनि बजार बढेको बेला थोरै युनिट किन्नुहुन्छ। यसले गर्दा लामो समयमा तपाईको औसत खरिद मूल्य चाहिँ कम पर्न जान्छ के।
ए, बुझे। बजार तलमाथि हुँदाको फाइदा लिने तरिका भयो यो त।
हो नि, तर तपाईले अघि भने जस्तो हरेक महिना पैसा काटिँदा अनुशासन त चाहियो।
हो त नि, सधैँ अनुशासन कायम राख्न त गाह्रो होला नि, आम्दानी तलमाथि हुनेलाई त झन्।
त्यो त हो। त्यसकै लागि पनि विकल्पहरू छन्, हामी एकछिनमा कुरा गरौँला। तर जे होस्, नियमित लगानीले बचत र लगानी गर्ने बानी बसाल्छ।
त्यो त पक्कै हो।
अनि घर किन्ने होला, छोराछोरीको पढाइ, रिटायरमेन्ट जस्ता लक्ष्य पूरा गर्न पनि यसले मद्दत गर्छ। अर्को कुरा, लामो समयमा हेर्दा यसले ब्याङ्कको फिक्स्ड डिपोजिटको अहिले कति छ र 9-10% होला, त्योभन्दा बढी प्रतिफल दिने सम्भावना पनि हुन्छ। खास गरी इक्विटी फन्डहरू वा हाइब्रिड फन्डहरूमा लगानी गर्दा।
तर फेरि इक्विटी फन्डमा त जोखिम पनि त हुन्छ नि, हैन र? त्यो जोखिम चाहिँ?
अवश्य, जोखिम त हुन्छ नै। त्यसैले त रुपी कस्ट एभरेजिङ जस्तो कुराले मद्दत गर्यो। अनि आफ्नो जोखिम लिन सक्ने क्षमता हेरेर मात्र फन्ड छान्नु पर्यो।
ए।
अब यसो गरौँ न, विभिन्न एसआइपीका प्रकारहरूबारे कुरा गरौँ। रेगुलर एसआइपी त सबैभन्दा सामान्य भइहाल्यो, हरेक महिना एउटै निश्चित रकम लगानी गर्ने।
नयाँ लगानीकर्तालाई सजिलो।
एकदम। सुरुवाती लगानीकर्ता वा निश्चित बजेटमा चल्नेहरूका लागि यो ठिक छ।
अनि आम्दानी बढ्दै गयो भने नि लगानी पनि बढाउन मन लाग्ला।
हो, त्यसको लागि पनि छ। टप अप वा स्टेप अप एसआइपी भन्ने हुन्छ। यसमा चाहिँ निश्चित समयमा, जस्तै हरेक वर्ष लगानी रकम आफै बढ्ने बनाउन मिल्छ।
ए, आफै बढ्ने।
आम्दानी बढ्दै गएका खास गरी युवा प्रोफेसनलहरूका लागि यो राम्रो हुन सक्छ। तर यसमा एउटा जोखिम के छ भने सोचे जस्तो आम्दानी बढेन भने चाहिँ बजेटमा अलि दबाब पर्न सक्छ।
त्यो त हो। अनि अघि हामीले कुरा गरेको आम्दानी सधैँ एकनास नहुनेहरूको लागि, जस्तै फ्रिलान्सरहरू।
उहाँहरूको लागि फ्लेक्सिबल एसआइपी भन्ने छ। यसमा चाहिँ लगानीकर्ताले आफ्नो आर्थिक अवस्था हेरेर कुनै महिना बढी, कुनै महिना कम अथवा केही समय रोक्न पनि मिल्छ।
ए, लचिलो भयो त।
हो, एकदमै। फ्रिलान्सर, साना व्यवसायीहरूलाई यो सजिलो हुन सक्छ। तर फेरि यसमा अनियमितताले गर्दा त्यो लक्ष्य प्राप्तिमा चाहिँ अलिकति असर गर्न सक्छ कि भन्ने ख्याल गर्नुपर्छ।
ठिक हो। अरू पनि छन् है प्रकारहरू, पर्पेचुअल रे, ट्रिगर रे, यिनीहरू चाहिँ कस्ता हुन्? नेपालमा त्यति चलनमा छैन जस्तो लाग्यो।
हो, त्यति छैनन्। पर्पेचुअल सिपको चाहिँ कुनै निश्चित अन्त्यमिति हुँदैन। लगानीकर्ताले नरोकेसम्म चलिरहन्छ। यो एकदमै लामो अवधिको, जस्तो रिटायरमेन्ट जस्ता लक्ष्यका लागि सोच्न सकिन्छ।
अनि ट्रिगर चाहिँ?
ट्रिगर सिप अलि फरक छ, अलि जटिल पनि। यसमा चाहिँ बजारको कुनै एउटा निश्चित अवस्था आयो भने मात्र लगानी हुन्छ। जस्तै नेप्से यति अङ्कले घट्यो भने मात्र मेरो पैसा लगानी होस् भन्ने जस्तो।
ए।
यो अलि अनुभवी लगानीकर्ता जो बजारलाई नजिकबाट हेर्छन् उनीहरूका लागि हुन सक्छ। नेपालमा प्रयोग कमै छ। यसको जोखिम के भने त्यो ट्रिगर हुने अवस्था नै आएन भने त पैसा लगानी नै नभई बस्न सक्छ।
ए, त्यो पनि हो। ल, अब फेरि नेपालकै सन्दर्भमा फर्कौँ। यी सबै त सिबनको नियमनभित्रै हुन्छन् है, एएमसी, ट्रस्टी, कस्टोडियन भन्ने संस्थाहरू मार्फत।
हो, बिल्कुल। सिबनले नै नियमन गर्छ। एएमसीले फन्ड व्यवस्थापन गर्छ, ट्रस्टीले लगानीकर्ताको हित हेर्छ, कस्टोडियनले धितोपत्र सुरक्षित राख्छ।
अनि करको कुरा नि, एसआइपी गर्दा केही छुटहरू छन् कि?
म्युचुअल फन्डबाट आउने लाभांशमा त अहिले 5% स्रोतमा कर कट्टी विथहोल्डिङ ट्याक्स लाग्छ। अनि पछि युनिट बेच्दा पुँजीगत लाभ कर लाग्न सक्छ नियमअनुसार। तर एसआइपी गर्ने भन्दैमा छुट्टै कुनै कर छुटको व्यवस्था चाहिँ अहिले छैन।
ए, छैन। अर्को कुरा, यो डिजिटल प्रविधिको अवस्था कस्तो छ? अनलाइनबाटै सबै गर्न कत्तिको सजिलो छ?
सजिलो त हुँदैछ। धेरै एएमसीहरूले अनलाइनबाटै एसआइपी सुरु गर्ने, हेर्ने व्यवस्था गरेका छन्। तर खै सबै योजनाहरू एकै ठाउँमा राखेर तुलना गर्ने वा सबैलाई एउटै एपबाट चलाउने खालको एकीकृत सिस्टम चाहिँ अझै बनिसकेको छैन जस्तो लाग्छ।
त्यो चाहिँ अलिक कमी भयो। तर सेबोनले लगानीकर्ता शिक्षा र पारदर्शितामा जोड दिइरहेको छ भन्नुभयो, त्यो राम्रो पक्ष हो।
हो नि।
अनि पछिल्लो समय त युवाहरूमा एसआइपीप्रति आकर्षण निकै बढेको जस्तो पनि देखिन्छ नि, होइन?
एकदमै, त्यो एकदम सकारात्मक कुरा हो। तर के बुझ्नु जरुरी छ भने एसआइपी भनेको छोटो समयमै ह्वात्तै धनी हुने कुनै जादुको छडी चाहिँ होइन।
होइन।
यो त अनुशासनका साथ नियमित रूपमा लामो समयसम्म लगानी गरेर सम्पत्ति बनाउने एउटा माध्यम हो।
ठिक। त्यसो भए यत्रो कुरा गर्यौं, यसको सार के हो त? लगानीकर्ताले मुख्य रूपमा के कुरामा ध्यान दिनु पर्यो त एसआइपी सुरु गर्दा?
मुख्य कुरा चाहिँ पहिलो आफ्नो आम्दानी कति छ, कति जोखिम लिन सकिन्छ अनि आफ्नो वित्तीय लक्ष्य के हो, यी कुराहरू विचार गरेर मात्रै कुन प्रकारको एसआइपी र कुन म्युचुअल फन्ड छान्ने भन्ने निर्णय गर्नु पर्यो। फन्ड छान्दाखेरि त्यसले पहिला कस्तो गर्यो भनेर मात्रै हेर्ने होइन, त्यसको खर्च कति छ, एक्सपेन्स रेसियो, अनि त्यो फन्ड चलाउने मान्छे वा टिम कतिको अनुभवी छ त्यो पनि हेर्नुपर्छ।
ओहो, त्यो महत्त्वपूर्ण भयो।
अनि अन्त्यमा धैर्य चाहिन्छ, अनुशासन चाहिन्छ र निरन्तरता चाहिन्छ। यी भएमा सफलता मिल्छ।
ल, आजको छलफलबाट के प्रष्ट भयो भने एसआइपी चाहिँ नेपालमा अनुशासित तरिकाले लामो समयको लागि सम्पत्ति बनाउने एकदमै प्रभावकारी माध्यम रहेछ अनि विभिन्न आम्दानी र आवश्यकता भएका लगानीकर्ताका लागि विकल्पहरू पनि रहेछन्।
हो, र एउटा सोच्नुपर्ने कुरा छोडेर जाउँ न त।
हुन्छ।
अब नेपालमा डिजिटल प्रविधि बढ्दैछ, लगानीका अरू अवसरहरू पनि थपिँदैछन्। यस्तो बेलामा भविष्यका लगानीकर्ताहरूले रेगुलर एसआइपी जस्तो सरल नियमित बाटो नै रोजिरहलान् कि बजारको अवस्था हेरेर लगानी गर्ने जस्तो ट्रिगर एसआइपी जस्ता अलि जटिल तर सायद बढी प्रतिफल दिने र जोखिम पनि बढी हुने खालका रणनीतिहरूतिर बढी जालान्?
यो रोचक प्रश्न हो।
त्यो सन्तुलन कसरी कायम हुन्छ होला भविष्यमा, त्यो चाहिँ हेर्न बाँकी छ।